यस्तो परिस्थितिबाट गुज्रिएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई कमसेकम हाम्रो सरकारले हेरोस्, सरकारी आँखाबाट सरकारले अथवा राज्यका विभिन्न निकायहरूले उहाँहरूको व्यथालाई बुझ्ने प्रयास गरोस्, प्रयत्न गरोस् भन्ने कामना गर्न चाहन्छु। हामी अहिले नेपाल र भारतको सिमानामा छौँ। यो 579 नम्बरको जङ्गी पिलर यहाँनिर फेला परेको छ। यता मेरो दाहिनेतिर नेपाल हो भने मेरो देब्रेतिर भारत हो र यो सिमाना, ठिक सिमानाको बाटो भएर हामी अहिले मुसिनाकातिर जाँदैछौँ, जहाँ हाम्रो विद्यार्थी, दिवंगत विद्यार्थीको घर रहेको छ र उनका परिवारलाई, बुवा आमालाई भेटेर उहाँहरूप्रति सहानुभूति र संवेदना व्यक्त गर्ने हाम्रो उद्देश्य रहेको छ।
बाजे, यो मुसिनाका भन्ने कति टाढा छ यहाँबाट? कति टाढा छ?
छैन धेरै टाढा।
हजुर?
छैन धेरै टाढा।
अब यहाँबाट कति बेर लाग्ला?
10-15 मिनट लाग्ला।
15 मिनट लाग्छ?
15 मिनट।
अनि तपाईँ त्यहीँबाट आउनुभएको?
उनीहरू गाई उनीहरू
ए, सबै तपाईँको यो पुरै?
नै, दुई तिन घरको छ।
कतिवटा छन् तपाईँको?
अब त 7-8 वटा छन्।
ए, यहाँबाट वहीँ पारिसम्म लग्ने चराउँदै?
उतै लग्ने लाँतिर। यो त इन्डिया पऱ्यो।
इन्डिया हो यो?
इन्डिया हो।
ए।
यो त इन्डिया हो।
अनि तपाईँको नाम के हो नि?
मेरो धनबहादुर बुढा।
धनबहादुर बुढा। अनि यहीँको पहिले बासिन्दा यहीँको हो कि कताबाट आउनुभयो?
पहिले देउखुरी हो।
कुन ठाउँ?
मनिकापुर।
मनिकापुर भन्ने।
मनिकापुर भनेको गढवादेखि अलिकति
ए, त्यहाँबाट यहाँ यता आउनुभएको कति वर्ष भयो यहाँ बस्नु लाग्यो?
यहाँ बस्नु लाग्यो म हो 25-26 वर्ष भयो।
25-26 वर्ष।
मनिकापुरबाट यहाँ किन आउनुभयो त?
अब त्यस्तै आएँ म, इन्डियातिर थिएँ।
हजुर।
दाजु भएर आएँ, आएपछि म इन्डियाबाट आउनु भएको थिएन, फेरि म यता आएको।
मनिकापुर भए त अब गढवा बजारबाट नजिकै हो।
नजिकै हो।
त्यहाँ सुगम थियो, यहाँ झन् यस्तो चाहिँ दुर्गममा आउनुभएछ। मान्छे सुगमतिर जान्छन्, तपाईँ यतातिर आउनुभएछ।
अब आयो, अरू आयो, त्यहाँ के गर्ने त?
दाजु।
बस्नु भयो।
तपाईँहरू बस्ने नेपालमै बस्नुहुन्छ?
हामी नेपालमा, नेपाल पर्छ, बोर्डर के त्यहाँ।
ए।
बोर्डर यति चाहिँ बोर्डर पिलर।
अनि केटाकेटीहरू कति छन् हजुरका छोराछोरी?
दुईवटा मात्र छन् छोरा।
कत्रा कत्रा हुनुहुन्छ?
ठुल्ठुलो छन्, जवान छन्।
ए, अनि साना साना केटाकेटीलाई पढ्नको लागि यहाँ स्कुल छ नजिकमा?
छ।
यहीँ मुसिनाकामै छ?
हजुर, 5 तकको छ।
5सम्मको? ए।
त्यहाँदेखि कोइला जान्छ फेरि पढ्नु।
ए।
शीतल आयो कस्तो राम्रो।
ल्याऊ पानी छ भने बोतल नफाले आउने बेलामा चाहिन्छ। पानी भरेर ल्याउँला।
कोसँग छ पानी? हो किन?
है, फाइनल्ली अब गाउँ जस्तो देखियो धेरै पछि। मछेटै मछेटपट्टि ओहो ल भाले बास्यो। बाख्रा पालन दामी रहेछ यहाँ त, फुलहरू सेसे फोफो नचिने।
छिटो राख्नु।
अब त गाउँ आयो, फुलै फुल। प्रहरी चौकी मुसिनाकामा आइयो बल्ल। यहाँनिर हामी कोइलाबासबाट 11 बजेर 15 मिनटमा हिँडेको, यहाँ 12 बजेर 35-36 मिनट गइसकेको छ। यहाँ आउनको लागि जङ्गलको बाटो हुँदै हुँदै आयो।
हामी अहिले दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने मुसिनाका, जुन यतातिर यो भारतको सिमाना पर्छ, त्यहाँ अवस्थित एउटा गाउँमा छौँ। यो गाउँमा आइपुग्दा यस्तो महसुस भयो कि हाम्रा दाजुभाइ दिदीबहिनी नेपाली जनता कति पीडा सहेर, कति दुःख झेलेर बाँचेका छन्, बसेका छन् भन्ने कुरा प्रत्यक्ष अनुभूत गर्न पाइयो। न खानेपानीको व्यवस्था छ, न त बाटो घाटोको व्यवस्था छ। एउटा सिटामोल किन्नको लागि कुनै ठाउँ छैन। एउटा विद्यालय रहेछ, विद्यालय छ, तर विद्यालयमा जम्मा 2 जना शिक्षक हुनुहुन्छ। 4-5 कक्षासम्म पढाइ हुँदो रहेछ। 2 जना शिक्षकले 5 कक्षासम्म कसरी पढाउनुहुन्छ, के पढाउनुहुन्छ? यहाँका बासिन्दाहरू बिरामी परेर कसै कतै जानु पर्यो भने 1 घन्टाको बाटो पैदल जङ्गलको बाटो हिँडेर जानु पर्दो रहेछ। त्यो पनि भारतको भूमि भएर, नेपालको भूमिबाट चाहिँ जाने पैदल बाटो पनि छैन, भारतको भूमि भएर कोइलाबाससम्म जानु पर्दो रहेछ। शिक्षाबाट पनि एक किसिमले वञ्चित यहाँका बालबालिका, स्वास्थ्यको कुनै सुविधाको प्रत्याभूति छैन। तर हाम्रा नेताहरूलाई यिनीहरूको भोट चाहिन्छ, चुनाव जित्नको लागि यहाँका जनताको भोट चाहिँ चाहिन्छ। सायद 5 वर्षमा एकपटक पक्कै आउनुहुन्छ होला भोट माग्नको लागि, विभिन्न आश्वासन दिनुहुन्छ होला। तर यी बासिन्दाहरू जहाँ यातायात, स्वास्थ्य, सञ्चार, मोबाइल प्रयोग गर्न खोजेको मोबाइल पनि टिप्दो रहन्छ, फोन पनि लाग्दो रहन्छ। खानेपानीको स्रोत उहाँहरूले आफै आफ्नै खर्चमा जुटाउनु भएको रहेछ। त्यो पनि बर्खाको एउटा भेलले चाहिँ बगाएर लगिदियो। अहिले चाहिँ एउटा सानो जरुवा छ, त्यो जरुवा केही महिनाको लागि, 1-2 महिनाको लागि चाहिँ छ। त्यस पछाडि के पानी खाने, कसरी खाने भन्ने चाहिँ उहाँहरू अहिलेदेखि चिन्तामा हुनुहुन्छ।
यो सधैँभरि त हुन्थ्यो, अब चैत वैशाखमा सुक्ने पानी हो, झन् चैत वैशाखमा नसुकेर अहिले सुक्यो।
खेतीपातीको हिसाबले मकै बारीमा चाहिँ अलिअलि मकै देखिन्छ, मकै छरिएको छ। पानीको सिँचाइको सुविधा छैन। हिउँदमा अलिअलि तोरी हुन्छ भन्नुहुन्छ, बर्खामा मकै, त्योभन्दा बाहेक अरू कुनै पनि खेतीपातीको सम्भावना छैन। पशुपालन केही हदसम्म गाईबस्तुहरू पालेको देखियो, तर त्यो गाईबस्तुहरूलाई पनि खुवाउनको लागि पानीको अभावमा गाईबस्तुहरू चाहिँ अलिक टाढै लगेर कमसेकम 2-3 घन्टा टाढा लगेर खोलामा लगेर पानी खुवाएर ल्याउनु पर्दो रहेछ। यस्तो एउटा दाङ जिल्ला भनेको सुगम जिल्ला मानिन्छ, तर त्यही सुगम दाङ जिल्लाको एउटा दुर्गम गाउँ मुसिनाकामा हामी यहाँ आएका छौँ। हाम्रो एकजना विद्यार्थी निशान्त विकको दुर्घटनामा निधन भइसकेपछि उसप्रति श्रद्धाञ्जली व्यक्त गर्न र उहाँका परिवारजनलाई संवेदना प्रकट गर्नको लागि हामी विद्यालयबाट विद्यार्थी र शिक्षक समेत यहाँ आएका थियौँ। यहाँ आउँदा यसै पनि हामी दुःखी थियौँ। अझ यहाँको वस्तुस्थितिले, यहाँको परिस्थितिले, यहाँको बासिन्दाहरूको व्यथा पीडाले हामीलाई अझ बढी दुःखी बनाएको छ। र यहाँबाट शिक्षा, यो दुर्गम गाउँबाट शिक्षाको खोजीमा घोराई पुगेका दुईवटा युवा, एउटा हाम्रै विद्यालयमा कक्षा 12मा गोरक्षरत्ननाथ माध्यमिक विद्यालय कक्षा 12मा अध्ययनरत थिए, निकै अनुशासित मेहनती विद्यार्थी निशान्त र उनका भाइ, काकाको छोरा अर्को भाइ, उनको पनि सोही घटनामा, दुर्घटनामा निधन भएको थियो। उनी ज्ञानोदय स्कुलबाट एसईई गरेर अहिले माउन्ट भ्यूमा भर्ना भएका रहेछन्। र यति दुर्गमबाट शिक्षाको खोजीमा उहाँ पुगेका युवाहरू दुर्भाग्यवश अकल्पनीय निधन बेहोर्नु पर्यो र आज परिवार शोकमा हुनुहुन्छ, गाउँ पुरै शोकमा छ र हामी पनि शोकमा डुबेका छौँ। र हाम्रो शोकलाई, यो एउटा शोकलाई, यो गाउँको वस्तुस्थिति, यहाँको परिस्थिति, यहाँको दुःख वेदना पीडा सुन्दाखेरि अझै बढी दुखित भएका छौँ। हाम्रा राजनीतिक दलका नेतागणहरूले यो कुरालाई मनन गरिदिए हुन्थ्यो, बुझिदिए हुन्थ्यो। करिब करिब 60-70 घर परिवार यहाँ रहेछन्। युवाहरू, विशेष गरी युवावर्ग, केटाहरू कोही पनि यो गाउँमा देखिएनन्।
जेठा छोरा र माइलो छोरा इन्डिया बस्छन्।
हजुर।
कान्छो छोरा यहीँ छ त्यो घरमा। त्यो पनि हो हाम्रो घर, त्यो पनि हो हाम्रो घर।
महिला, बालबालिका र वृद्ध वृद्धा मात्रै यहाँ छन् र उनीहरूलाई पनि खाद्यान्नको अभाव पूर्ति गर्नको लागि इन्डियामा निर्भर गर्नु हुनु परेको परिस्थिति बुझिन्छ। यस्तो परिस्थितिबाट गुज्रिएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई कमसेकम हाम्रो सरकारले हेरोस्, सरकारी आँखाबाट सरकारले अथवा राज्यका विभिन्न निकायहरूले उहाँहरूको व्यथालाई बुझ्ने प्रयास गरोस्, प्रयत्न गरोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।